8 दिनसम्म मनाइने परम्परागत सांस्कृतिक पर्व गाई जात्रा बसन्तपुरमा मनाउन सुरु। टिकटकको प्रतिबन्ध हटाउने सरकारको तयारी, कहिले हट्दैछ टिकटकमाथिको प्रतिबन्ध? टिकटकमाथिको प्रतिबन्ध फुकुवा गर्नु अघि चिनिया कम्पनीले के के गर्यो नेपालसँग प्रतिबद्धता, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। देउवा, प्रचण्ड र माधव कुमार नेपाल एउटै मञ्चमा। मोगलिन नारायणगढ सडक खण्डमा गुडिरहेको कारमाथि ढुङ्गा खस्यो। विपदमा जनप्रतिनिधिहरूको रमिता, 1.5 लाखको राहत लिएर कोशी प्रदेश सरकारका 16 जनाको टोली सोलु पुग्यो। गाडी दुर्घटनामा हुम्लाको सर्केगाड गाउँपालिकाको उपाध्यक्षको निधन। अन्यलमा पर्यो प्रधानमन्त्री ओलीको थाइल्यान्ड भ्रमण। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको कटाक्ष, ओलीले म भ्रष्टाचार गर्दिन, अरूलाई पनि गर्न दिन्न भनेको सुन्दा मानिसहरू हाँस्छन्। स्थानीय तहको उपनिर्वाचनबारे रणनीतिक छलफलमा राष्ट्रिय स्वतन्त्र पार्टी चुनाव लड्ने कि नलड्ने भन्ने बारे निर्णय हुने। आचार्य कृष्ण दमाईले जनै पूर्णिमामा जनै फेरि रुँदै भने मलाई खाना लाउनको दुःख छ। नवलपुरको डन्डामा भारी वर्षा, तटीय क्षेत्रमा सतर्कता अपनाउन अनुरोध। अर्घखाँचीमा पहिरोले गोठ पुरिँदा एकजनाको मृत्यु। आफ्नै देश भारत छैन हिन्दू राष्ट्र, नेपालमा आएर भारतीय कालिदास बाबाले भने नेपाललाई हिन्दू राष्ट्र बनाउन अन्तिमसम्म लड्छु। बारम्बार आफ्नो पार्टीको कार्यालय डुबानमा पर्न थालेपछि भौतिक मन्त्रीको प्रतिबद्धता, प्राविधिक अध्ययन गरेर च्यासल क्षेत्रको डुबान रोक्छौँ। धुलो दुध उत्पादकलाई 87 लाख बढी अनुदान दिएपछि कोशीमा छानबिन सुरु, लेखा समितिले माग्यो फाइल। उप प्रधानमन्त्री प्रकाशमान सिंहले भने मलाई सुझाव र आइडिया दिनुहोस्। दक्षिण कोरियामा अस्ताइन इलामकी 20 वर्षीय सोनु 3 महिना अघि मलेसियामा गुमाएकी थिइन् बुबा। काँक्रो खेतीले बदलियो इलामका किसानको जीवनस्तर। ब्याङ्कहरूमा पैसा धेरै भएपछि एक वर्षमा राष्ट्र ब्याङ्कले उठायो 3.75 खर्ब रुपियाँ। 539 स्थानीय तहमा राष्ट्रिय ग्रिडबाट पूर्ण विद्युतीकरण 18मा पुग्न बाँकी। इलन मस्कलाई सल्लाहकार अथवा मन्त्री बनाउन ट्रम्प तयार। ट्रम्पको चुनावी अभियानमा इरानको साइबर आक्रमण। विदाईमा भावुक हुँदै अमेरिकी राष्ट्रपति जो बाइडेनले भने अमेरिका I love you. विमानस्थलको बोर्डिङ गेट नजिकै रहेको एउटा पसलबाट कैँची हराएपछि जापानमा दर्जनौं उडान रद्द। भारतमा प्रशिक्षार्थी डाक्टर बलात्कार प्रकरण, भारतीय सर्वोच्च अदालतको कडा टिप्पणी। टर्कीद्वारा आफ्ना 10 खुसी सहरहरू घोषणा। र मङ्कीपक्सबाट कङ्गोमा 570 भन्दा बढीको मृत्यु। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
आजभोलि कुलमान घिसिङको बारेमा बोल्दा निकै नै डर लाग्ने गरेको छ। अहिले कुलमान घिसिङको बारेमा बोल्दा ज्यान जोगाउन धौधौ परिरहेको छ भन्दै आज गगन कुमार थापाले गरे यस्तो कुरा सार्वजनिक। प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवाले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउनेले नेपाली राजनीतिकमै तरङ्ग पैदा भएको छ। अब यी दुईजनाले के गर्ने हुन् भन्दै गगन कुमार थापा। प्रधानमन्त्री केपी शर्मा ओलीबाट ढोका पाएकाहरू एक बनाउने कसरतमा पुष्पकमल दाहाल प्रचण्ड, जनार्दन शर्मा र वर्षमान पुनको एकताले पुष्पकमल दाहाल प्रचण्डको कसरत सफल होला त? आज पुष्पकमल दाहाल प्रचण्डले गरे यस्तो कुरा सार्वजनिक। भ्रष्टाचार मुद्दामा 5 वर्षे हदम्यादले संसदमा लफडा बढ्दै रासोपा र नेपाली कंग्रेसका केही सांसदहरूबीच भयो आज बैठकमै चर्काचर्की। यसबारे पुरै जानकारी। महँगी, बेरोजगारी, गरिबी र भ्रष्टाचारले नेपाली जनता शोकमा, नेताहरू देश बेचेर मोजमा। यसबारे पुरै जानकारी। टीआरसी विधेयक छलफलमा पनि पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, रवि लामिछाने र केपी शर्मा ओलीबीच घोचपेच, देश बचाउने धौधौ। यसबारे पुरै जानकारी। संकटमा पर्दै कुलमान घिसिङको पद। कुलमान घिसिङले प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवाको यस्तो कुरा सार्वजनिक गरे लगत्तै केपी शर्मा ओली र शेरबहादुर देउवा निकै नै चिन्तित। कुनै पनि हालतमा कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणबाट हटाउनु पर्नेछ भन्दै प्रधानमन्त्री केपी शर्मा ओली। नेपालको भू राजनीतिकमा अमेरिकी प्रभाव बढ्दै, छिमेकी राष्ट्र चीन र भारतले दियो नेपाललाई यस्तो चेतावनी। शान्ति प्रक्रियाको जस पुष्पकमल दाहाल प्रचण्डकी ज्ञानेन्द्र शाहलाई आज राजेन्द्र लिङ्गदेनले गरे यस्तो कुरा सार्वजनिक। केपी शर्मा ओली नेतृत्वको सरकारले भ्रष्टाचारीहरूलाई बचाउने काम गरिरहेको छ। अब युवाहरू एकजुट भएर सरकार विरुद्ध आन्दोलन गर्ने दिए यस्तो चेतावनी।
कुलमानको पक्षमा सडकमा उत्रिने आज युवाहरूले कुलमान घिसिङलाई कुनै पनि हालतमा पदबाट नहटाउनको लागि दिए यस्तो सुझाव। सहकारी प्रकरणमा कुनै पनि हालतमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि अब छानबिन हुनेछ भन्दै गृहमन्त्री रमेश लेखक र लोड सेटिङ हुँदा खुसी हुने नेपाली जनताले मेरो विरोध गरिरहेका छन् भन्दै आज कुलमान घिसिङले गरे भावुक हुँदै यस्तो कुरा सार्वजनिक।
आज गाई जात्रा साथै नेवार समुदायमा सापारू पर्व मनाइँदै। सिन्धुपाल्चोकमा सुक्खा पहिरो, प्रहरीको भनाई इन्द्रावती नदी आंशिक थुनिएको छ। 2 महिनामा बाढी पहिरो सहितका विपदमा परेर 190 जनाको मृत्यु। सोमबार बझाङ र जाजरकोटमा पहिरोमा पुरिएर एकै परिवारका 4 जना सहित 7 जनाको मृत्यु। परराष्ट्र मन्त्री आर्जु राणा देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच भेटवार्ता, के भयो कुराकानी आजको समाचारमा हेर्नुहोस्। भारतीय विदेश मन्त्री जयशङ्करसँगको भेटपछि परराष्ट्र मन्त्रीको भनाई आपसी सहयोग आदान प्रदान बारे छलफल भयो। हर्षोल्लासका साथ मनाइयो जनै पूर्णिमा, तराईमा मनाइयो रक्षाबन्धन। टीआरसी विधेयक राष्ट्रिय सभाबाट बिहिबार पारित गर्ने तयारी। राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय बेला वैचारिक र राजनीतिक मुद्दामा थप स्पष्ट पार्ने। अफ्रिकाको कङ्गोबाट फैलिएको अधिक घातक मङ्कीपक्स भाइरस, मङ्कीपक्सको जोखिम रोक्न सरकारले थाल्यो तयारी। मङ्कीपक्स के हो, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। सहकारीको रकम अवचलन, रविसँग 7 गते बयान लिने विपिनले भने खातामा पैसा आएको थाहा छैन, म कर्मचारी मात्र हुँ। विराटनगरमा पक्के घरलाई माथि उचाल्ने र एक ठाउँबाट अर्को ठाउँमा सार्ने प्रविधिको प्रयोग कतिको सुरक्षित छ भन्ने चौतर्फी प्रश्न। प्रति युनिट 8 रुपियाँ 72 पैसामा नेपालसँग भारतले थप 251 मेगावाट बिजुली किन्ने। सहकारी ठगी प्रकरण संसदीय समितिमा सहकारी ठगीका अभियुक्तले दिए रोचक बयान। जीबी राईको ज्यान लिने रविको नाममा नक्कली काम गर्दा जिन्दगी डामाडोल बनाएकोदेखि किर्ते हस्ताक्षरसम्म सहकारी ठगीका अभियुक्तहरूले दिएको बयान संक्षिप्त रूपमा आजको समाचारमा हेर्नुहोस्। शिवशिखर सहकारी ठगी प्रकरण, केदार शर्मा दम्पतिको नाममा 100 ठाउँमा जग्गा, 116वटा गाडी। गृहमन्त्रीको भनाई दार्चुलाको तिङकरमा 2 महिनाभित्र अध्यागमन कार्यालय स्थापना गर्दैछौँ। शिक्षा मन्त्रालयले माग्यो अनिवार्य तथा निशुल्क शिक्षा ऐन कार्यान्वयन कार्ययोजनामाथि सुझाव। डिपफेक भिडियोले कलाकारलाई हैरानी, सचेत रहन साइबर ब्युरोको आग्रह। विश्व फोटो पत्रकारिता दिवस पाटनमा फोटो प्रदर्शनी। 74 जिल्लामा फैलियो डेङ्गु, तनहुँमा सबैभन्दा बढी। बाढीमा बेपत्ता भनिएका शेर्पा रातभर थामेकै स्कुलमा बसेर बिहान फर्किए घर। महिला भलिबल टिमलाई भेटेर प्रधानमन्त्रीले भने अन्तर्राष्ट्रिय स्तरको कबड हल बनाउँछौँ। आर्थिक शिथिलताका कारण ऋणीहरूले बुझाउन सकेनन् ब्याङ्कमा सावा र ब्याज, ब्याङ्करले उठाउन सकेनन् सावा र ब्याज, एक वर्षमै बढ्यो 20%। नेपाल प्रिमियर लिग मङ्सिर 15 गतेदेखि हुने। अविनाश बोहराले सिडनीको क्लबबाट क्रिकेट खेल्ने। एक महिनामै उप्कियो रङ्गशालाको सिन्थेटिक ट्र्याक। सहकर्मीको हत्यापछि भारतमा चिकित्सकद्वारा कडा कानुनको माग। अमेरिकी विदेश मन्त्री ब्लिङ्केन इजरायलमा हमाससँग शान्ति सम्झौताको अपेक्षा। अक्सफोर्ड युनिभर्सिटीको कुलपतिमा इमरान खानको उम्मेदवारी। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी युक्रेन भ्रमणमा जाँदै। युद्धका कारण सुडानको स्वास्थ्य क्षेत्रमा गम्भीर असर। गाजामा प्यालेस्टाइनीको मृत्यु हुनेको संख्या 40,099 पुग्यो। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज तपाईँको टाउको दुखिरहन्छ भने यसको कारणहरू के के हुन सक्छन्, किन टाउको दुख्ने समस्यामा हेलचक्र्याइँ गर्नु हुँदैन, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। टिकटकमाथिको प्रतिबन्ध हटाउने सञ्चार मन्त्रीको निर्णय। आज बस्ने मन्त्रीपरिषद बैठकपछि टिकटक चल्ने। सूर्यदर्शन सहकारीका पूर्व सचिव जेल चलान। आगामी भदौ 16 गते अवकाश हुन लागेका 21 जना प्रहरीले दिए सर्वोच्चमा रिट। पार्टी बैठकमा प्रचण्डको भनाई आर्जुलाई भारतले दिएको महत्त्वले ओलीको मनमा चस्का पस्यो। सरकारमा जान हतार गर्दैनौँ, सरकार नै हामीसँग आउनुपर्छ। सिधाकुरा.कमका समाचारका स्रोत राजकुमार तिमिल्सिना पक्राउ। तनहुँको घाँसीकुवामा भीषण पहिरो, पृथ्वी राजमार्ग अवरुद्ध। सांसदहरूले भने भ्रष्टाचारको मुद्दामा कुनै पनि हालतमा हदम्याद राख्नु हुँदैन। एमसिसी नेपालद्वारा वार्षिक कार्य प्रगति विवरण सार्वजनिक, उल्लेख्य प्रगति भएको दावी। थामेमा हिमताल फुटेर बाढी आउनुको मुख्य कारण तापक्रम वृद्धि भएको विज्ञ समूहको निष्कर्ष।
सांसदहरूको भनाई, सहकारी ठगको सम्पत्ति राज्यले तत्काल कब्जा गर्नुपर्छ। सरकारको 100 दिनका कामको विवरण सार्वजनिक गर्ने तयारी। काठमाडौँ नजिकै नागढुङ्गामा गएको पहिरो हटाउन 7 घण्टा लाग्यो। लामो जाममा पर्दा सर्वसाधारणलाई हैरानी। परराष्ट्र मन्त्री राणा र भाजपाका विदेश विभाग प्रमुख बीच भेटवार्ता। भेटवार्ता सकेर परराष्ट्र मन्त्री आर्जु उपचारमा व्यस्त। एनआरएनलाई पनि भ्रष्टाचार अनुसन्धानमा तान्ने अख्तियारको प्रस्ताव। गण्डकीमा एमालेसँग कङ्ग्रेसको प्रस्ताव, मनाङ्गे फणिन्द्र नहटाउने, कङ्ग्रेस र एमालेलाई भाग पुर्याउन मन्त्रालय फुटाउने तयारी। विद्यालय तहको शिक्षालाई तिनै तहको सरकारको साझा सूचीमा राख्न शिक्षक सङ्गठनको माग। राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय, पार्टी निर्माणमा ध्यान दिने, भ्रष्टाचार मुद्दा उठाउने, मुकुल ढकाललाई दोस्रो पटक स्पष्टीकरण सोधिने, स्थानीय तहको चुनावमा पार्टीले भाग लिने। नेकपा एमालेबाट निर्वाचित वडाध्यक्षबाट काटिएका युवककी पत्नीको आक्रोश, अपराधीलाई छाडे ज्यान दिन्छौँ। सहकारी ठगी प्रकरण, क्यापिटल कोअपरेटिभका अध्यक्षसँग सोधपुछ। सामान्य शल्यक्रिया गर्न गएकी सम्झनाको मृत्युबारे छानबिन गर्न भरतपुर अस्पतालमा समिति गठन। राज्य सम्पत्तिमाथि लुट, कोशीमा सत्तापक्षमा बसेर प्रतिपक्षको सुविधा लिँदै कङ्ग्रेस नेता। जलविद्युतमा विदेशी लगानी ल्याउन सरकारले वातावरण बनाउने अर्थमन्त्रीको आश्वासन। साफ अन्डर 20 च्याम्पियनसिपमा भुटानको पहिलो जित। मालदिप्समा पहिलोपटक नेपाली फिल्म छक्का पन्जा 5 कार्तिक 1मा लाग्ने। नेप्से 2.11 अङ्कले बढ्यो, कारोबार रकममा गिरावट। प्यालेस्टाइन समर्थकको प्रदर्शन बीच सिकागोमा युएस डेमोक्रेटिक राष्ट्रिय सम्मेलन जारी। चिनिया प्रधानमन्त्री रुस भ्रमणमा। युक्रेनले अहिलेसम्मकै ठुलो ड्रोन आक्रमण गरेको रुसको दावी। सरकारी सूचना र राजपत्र नेपाली भाषामा पनि प्रकाशित गर्ने सिक्किम सरकारको निर्णय। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज आँखामा आनो किन आउँछ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सामाजिक सञ्जाल टिकटकमाथिको प्रतिबन्ध हटाउने निर्णय गरेको छ। हिजो मन्त्री पृथ्वी सुब्बा गुरुङले टिकटकमा लगाएको प्रतिबन्ध हटाउने निर्णय गर्नुभएको हो। मन्त्री स्तरमा भएको यो निर्णयलाई आज नियमित बस्ने क्याबिनेट बैठकमा पेश गर्ने सञ्चार मन्त्रालय स्रोतले जानकारी दिएको छ। टिकटक प्लेटफर्ममाथिको रोक हटाउन स्वीकृति दिने निर्णयमा मन्त्री गुरुङले हस्ताक्षर गरेर क्याबिनेटमा डिसिजनका लागि पठाउनु भएको छ। अब आजको क्याबिनेटले पारित गर्नेछ, मन्त्रालय स्रोतको भनाइ छ। आज क्याबिनेटले निर्णय गरेसँगै देशभर प्रतिबन्धित भएको एप टिकटक सहज रूपमा चल्नेछ। क्याबिनेट निर्णयसँगै मन्त्रालयले दूरसञ्चार प्राधिकरणलाई टिकटकमाथिको प्रतिबन्ध हटाउन पत्र लेख्नेछ। लगत्तै आजबाटै टिकटक चल्ने सञ्चार मन्त्रालय निकट स्रोतले जानकारी दिएको छ। गत असोज 27 गते नेपाली समाजको सामाजिक सद्भाव बिगारेको भन्दै पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। टिकटकको लाइभ स्ट्रिमिङदेखि छोटा भिडियोहरू नेपाली समाजसँग मेल नखाने भन्दै प्रतिबन्ध लगाउने निर्णयमा पुगेको सरकारको तर्क थियो। सरकारको निर्णय पुनर्विचारका लागि चिनिया पक्षले सरकारलाई आग्रह गरेको थियो। यसअघि सञ्चार मन्त्री रेखा शर्माले जारी गरेको सामाजिक सञ्जाल निर्देशिकाले नेपालको कानुन मानेर आउने जुनसुकै प्लेटफर्म पनि सञ्चालन हुन पाउने उल्लेख थियो। त्यसअघि भएको सर्वदलीय बैठकमा तत्कालीन प्रमुख प्रतिपक्ष दलका नेता समेत रहनुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले टिकटक बन्द गर्न जोड दिनुभएको थियो। ओलीकै सुझाव अनुसार प्रचण्ड सरकारले टिकटकलाई प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। 2080 माघदेखि टिकटकले उच्च तहका अधिकारीलाई नेपाल भ्रमणमा पठाएरै प्रतिबन्ध खुलाउन प्रयास गरेको थियो। 10 जनाभन्दा बढी टिकटकका प्रतिनिधिले राजनीतिक भेटवार्ता गर्दै निरन्तर ताकेता गरिरहेका थिए। सञ्चार मन्त्री रेखा शर्मासँग पटक पटक भेट गरे, तर प्रचण्ड सरकार रहन्जेल प्रतिबन्ध हट्न सकेको थिएन। सरकारले प्रतिबन्ध लगाएपछि त्यस विरुद्ध सर्वोच्च अदालतमा 14वटा रिट दायर भएका थिए। सर्वोच्चका न्यायाधीश विनोद शर्माको एकल इजलासले मङ्सिर 5मा सबै रिटको एकसाथ प्रारम्भिक सुनवाई गरी तत्कालै कुनै अपूरणीय क्षति नहुने भन्दै सरकारी निर्णय कार्यान्वयनमा रोक लगाउने गरी अन्तरिम आदेश दिन अस्वीकार गरेको थियो। प्रधानमन्त्री प्रचण्ड 2080 असोज 5 गते अमेरिका हुँदै चीन भ्रमणमा जानुभएको थियो। त्यहाँबाट 13 असोजमा फर्किए लगत्तै मन्त्री परिषदले टिकटक प्रतिबन्धको निर्णय गरेको थियो। अघिल्लो सरकारले गरेको यो निर्णयमा चीनले असन्तुष्टि जनाउँदै चीन विरोधी निर्णयको आरोप लगाएको थियो। पश्चिमाहरूले चिनिया प्रविधिलाई निरुत्साहित गर्ने नीति लिएका बेला नेपाल समेत त्यस नीतिबाट प्रभावित भएको चीनको भनाइ थियो। भ्रष्टाचारको हदम्याद विरुद्ध प्रदर्शन। सुमना श्रेष्ठको प्रधानमन्त्रीलाई प्रश्न, प्रधानमन्त्रीको कार्यक्षमता छैन नबन्नुपर्ने कारण के छ? शिक्षा मन्त्रीलाई माओवादी सांसदको प्रश्न, त्रिवीमा भएको के हो?
घाँसी कुवाको पहिरोले पृथ्वी राजमार्ग अवरुद्ध, वैकल्पिक मार्ग प्रयोग गर्न प्रहरीको आग्रह। कैलालीमा 2 दिनदेखि बाढी घटेन, 500 बढी घर डुबानमा। प्रतिबन्ध फुकुवाको औपचारिक निर्णय हुन बाँकी हुँदै केही इन्टरनेट सेवामा चल्न थाल्यो टिकटक। टिकटकलाई सरकारले राखेका शर्तहरू के के छन्, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। रुरल डेभलपमेन्ट सहकारीको करोडौं रकम ठगी आरोपमा अध्यक्ष पक्राउ, सचिव र कोषाध्यक्ष फरार। टीआरसी संशोधन विधेयक सच्याउन माग राख्दै 1.5 दर्जन बढी सङ्घ संस्थाको प्रदर्शन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई, भ्रष्टाचार मुद्दामा 5 वर्ष हदम्याद कुनै पनि हालतमा मान्ने हुँदैन। लमहीका मेयरले आफ्नै घरमा डोजर चलाएर थाले बाटो विस्तार अभियान। कङ्ग्रेस सांसद मोहन बस्नेतको चेतावनी, सिन्धुपाल्चोकका ढुङ्गाखानी चलाउन खोजे सबैको लाइफ ड्यामेज गरिदिन्छु। यसअघि पनि उपप्राध्यापकलाई कुटेका कङ्ग्रेस कार्यकर्ता योगेन्द्र रावलद्वारा त्रिवि पदाधिकारीलाई धम्की, धम्कीपछि प्रहरी परिचालन। गृहमन्त्री रमेश लेखकले संरक्षण गरेको भन्दै शिक्षा मन्त्रीद्वारा सामाजिक सञ्जाल मार्फत असन्तुष्टि। त्रिभुवन विश्वविद्यालयमा विडम्बना, शिक्षा मन्त्रीले मागिन् गृहमन्त्रीसँग त्रिवीको सुरक्षा। यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। एमसिसी कार्यान्वयनको एक वर्ष समयमा नसकिएला कि भन्ने चिन्ता, एक वर्षमा के के भयो प्रगति आजको समाचारमा हेर्नुहोस्। मकवानपुरमा भैँसीको प्रतिकारमा गोठमै मर्यो बाघ, गृहमन्त्रीको भनाई प्रदेश प्रहरी संगठनको काम अगाडि बढेको छ। परराष्ट्र मन्त्री आर्जु राणा स्वदेश फिर्ता। कलाकार विपिनमाथि परेको पितृशोक, आफ्नै जन्मदिनमा दिनु पर्यो आमालाई दागबत्ती। हिमाल पारेको उपल्लो थलो लोमान्थाङका घर घरमा विद्युतीय चुलो। नेपाली राष्ट्रिय टोली भारतमा अभ्यास गर्दै, के भारतीय बलर मोहम्मद सामी नेपाली टिमसँग अभ्यास गर्दैछन्? यो सम्बन्धी प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। रोनाल्डोको क्रेज, युट्युब खोलेको 17 घण्टामा 1.5 करोड बढी सब्सक्राइबर, सबैभन्दा छिटो गोल्डन बटन पाउने पहिलो व्यक्ति, डायमन्डका लागि पनि योग्य। बङ्गलादेशकै पूर्व प्रधानमन्त्री हसिनाको कूटनीतिक राजधानी रद्द। व्यापार विवाद बढेसँगै युरोपबाट आउने दुधजन्य उत्पादनमाथि छानबिन गर्दै चीन। अफगानिस्तानमा मे महिनादेखि वर्षा र बाढीका कारण 400 जनाको मृत्यु। चीनमा मानवयुक्त हवाई जहाजद्वारा पहिलो प्रान्तीय उडान पुरा। ह्यारिस औपचारिक रोल कल भोटमा डेमोक्रेटिक राष्ट्रपतिको उम्मेद्वारको रूपमा चयन। र जापानमा जुलाईमा गर्मीका बिरामीको संख्या बढ्यो। अन्तर्राष्ट्रिय प्रसङ्ग। फुटबल स्टार क्रिस्टियानो रोनाल्डो युट्युबमा पनि जोडिएका छन्। सामाजिक सञ्जाल फेसबुक, एक्स र इन्स्टाग्राममा लोकप्रिय फ्यान फलोइङ भएका रोनाल्डो बुधबार अर्थात् 21 अगस्त 2024बाट युट्युबमा जोडिएका हुन्। उनले युट्युब च्यानलको नाम युआर क्रिस्टियानो राखेका छन्। उनले युट्युब च्यानल खोलेको 24 घण्टा नपुग्दै 1 करोड 50 लाख बढीले सब्सक्राइब गरेका छन्। आफूले युट्युब च्यानल खोलेको बारे रोनाल्डोले सामाजिक सञ्जाल मार्फत जानकारी गराएका छन्। लामो पर्खाइसकिएको छ, मेरो युट्युब च्यानल यहाँ छ, मेरो नयाँ यात्रामा जोडिनु होला। युट्युब च्यानलको लिङ्क सेयर गर्दै उनले भनेका छन्, तपाईँहरूलाई मेरो तर्फबाट ठुलो सरप्राइज छ, अब मसँग पनि नयाँ युट्युब च्यानल भयो, उनले भनेका छन्। उनले जानकारी गराए लगत्तै समर्थकहरू उत्साहित भएका थिए। समर्थकहरू यति धेरै उत्साहित बनेका छन् कि अहिले पनि घन्टामै लाख बढी सब्सक्राइबर बढिरहेको छ। उनले युट्युब च्यानल खोलेको मात्र 17 घन्टा भयो। यो समाचार तयार पार्दासम्म उनीसँग 1 करोड 53 लाख भन्दा बढी सब्सक्राइबर छन्। 10 लाख सब्सक्राइबर पुगेपछि युट्युबले प्रदान गर्ने गोल्डन बटन समेत उनले पाइसकेका छन्। उक्त बटन आफ्ना छोराछोरीलाई देखाउँदै गरेको भिडियो पनि उनले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका छन्, जहाँ उनका छोराछोरीहरू उत्साहित हुँदै खुसी रहेको देखिन्छ। सँगसँगै उनी सबैभन्दा छिटो 1 लाख सब्सक्राइबर पुर्याउने पहिलो व्यक्ति भएका छन्। अहिलेसम्म उनको च्यानलमा लामा र छोटा गरेर 19वटा भिडियो अपलोड भएको देखिन्छ। अब उनी 1 करोड सब्सक्राइबर पुगेपछि युट्युबले दिने डायमन्ड बटनका लागि समेत योग्य भइसकेका छन्। रियल म्याड्रिड र म्यान्चेस्टर युनाइटेडका पूर्व खेलाडी समेत रहेका पोर्चुगिज स्टार रोनाल्डो यति बेला पनि साउदी अरेबियाको क्लब अल नासरमा आबद्ध छन्। नेपाल सरकारले प्रतिबन्ध लगाएपछि गत वर्ष नोभेम्बरदेखि नेपालमा बन्द गरिएको टिकटक केही इन्टरनेट सेवा प्रदायकको नेटवर्कमा चल्न थालेको प्रयोगकर्ताले बताएका छन्। टिकटकमाथिको प्रतिबन्ध हटाउने बारे सरकारी निकायले छलफल गरिरहेको यसअघि अधिकारीहरूले पुष्टि गरेका छन्। त्यस्तै मन्त्रिपरिषदको बैठक बसेसँगै टिकटक खोल्ने निर्णय हुने बताइएको छ। 2 दिन अगाडि मात्र केही मन्त्री तथा उच्च अधिकारीहरूले टिकटकलाई शर्तसहित खुल्ला गर्ने बारे छलफल चलिरहेको बताएका थिए। यद्यपि सरकारी स्वामित्वको नेपाल टेलिकम तथा निजी क्षेत्रको एनसेल जस्ता ठूला दूरसञ्चार कम्पनीको नेटवर्कमा टिकटक चलेको छैन। उनीहरूले मन्त्रिपरिषदको औपचारिक निर्णय कुरेको बताइएको छ। सञ्चार मन्त्रालयका अधिकारीले दिएको जानकारी अनुसार बुधबार मन्त्रालयले केही शर्तसहित टिकटकमाथिको प्रतिबन्ध हटाउने निर्णय गरेर त्यसलाई मन्त्रिपरिषदमा पठाएको छ। उनीहरूले दिएको जानकारी अनुसार बिहिबार साँझ बस्ने मन्त्रिपरिषद बैठकले उक्त प्रस्तावलाई अनुमोदन गरेपछि टिकटकमाथिको प्रतिबन्ध औपचारिक रूपमा अन्त्य हुनेछ। सरकारले सामाजिक सद्भाव, वातावरणमा खलल पुर्याउन भूमिका खेलेको भन्दै गत वर्ष नोभेम्बर दोस्रो साता नेपालमा उक्त एपमाथि प्रतिबन्ध लगाएको थियो। नेपाल सरकारले प्रतिबन्ध लगाएको भए पनि VPN प्रयोग गरेर धेरै प्रयोगकर्ताले टिकटक चलाउने गरेको पाइन्छ। अब टिकटकलाई कस्ता शर्त त? सञ्चार मन्त्रालयले तयार पारेको प्रस्तावमा टिकटकले नेपालमा पुनः चलाउन दिनका लागि उसले नेपाल सरकारले सामाजिक सञ्जालको नियमन गर्न बनाएको निर्देशिकाको पूर्ण पालना गर्नुपर्ने कुरा राखिएको अधिकारीहरूले बताएका छन्। त्यसैगरी नेपालमा नै उसले सम्पर्क कार्यालय वा सम्पर्क व्यक्तिहरू तोक्नुपर्ने शर्त पनि राखिएको उनीहरूले बताएका छन्। त्यसबाहेक टिकटकले नेपालको शैक्षिक, सामाजिक जागरण तथा जनचेतनामूलक सामग्रीलाई प्राथमिकता दिनुपर्ने र त्यसका लागि समुदाय स्तरमा सचेतना कार्यक्रम चलाउनु पर्ने कुरा पनि राखिएको एक अधिकारीले जानकारी दिएका छन्। यो उसैले आफैले पनि प्रस्ताव राखेको कुरा हो। यसमा टिकटक पनि सकारात्मक नै भएकाले हामीले यस्तो शर्त राखेका हौँ, उहाँले भन्नुभयो। यसैगरी सामाजिक सद्भाव बिथोल्ने खालका सामग्रीहरू नेपालले अनुरोध गर्ने बित्तिकै हटाउने संयन्त्र बनाउनु पर्ने शर्त पनि राखिएको छ। 2 दिन अघि मात्र बीबीसीले पठाएको इमेलको उत्तरमा टिकटकका एक प्रवक्ताले आफूले नेपाल सरकारसँग मिलेर अगाडि बढ्नका लागि काम गरिरहेको प्रतिक्रिया दिएका थिए। उनले चाँडै यो समस्या समाधान हुनेछ भन्नेमा आफू विश्वस्त रहेको बताएका थिए। उनका अनुसार टिकटकका लागि नेपाल रोमाञ्चक बजार भएको र विगत केही वर्षदेखि उल्लेख्य बजार विस्तारको अनुभव पनि गरेको जनाएका छन्। टिकटकले आफ्नो माध्यमबाट मानिसहरूले आफ्नो भावना व्यक्त गरिरहेको र यसलाई जीविकोपार्जनको माध्यम समेत बनाएको उल्लेख गरेको छ। प्रतिबन्ध हटेपछि यो पुनः सुरु हुने अपेक्षा आफूहरूले गरेको टिकटकका प्रवक्ताले इमेलमा उल्लेख गरेका छन्। गत साता प्रतिबन्ध हटाउने बारे प्रधानमन्त्री केपी शर्मा ओलीले पनि चासो राख्दै त्यसबारे आवश्यक छलफल गर्न सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई निर्देशन दिनुभएको थियो। केही दिन अघि टिकटकले सञ्चार मन्त्री गुरुङलाई सम्बोधन गरेर प्रतिबन्ध फुकुवा गरिदिन अनुरोध गर्दै एउटा इमेल लेखेपछि टिकटकको विषयमा छलफल हुन थालेको अधिकारीहरूले बताएका छन्। उनीहरूका अनुसार उक्त इमेलपछि सरकार शर्तसहित टिकटकलाई खुल्ला गर्ने बारे सकारात्मक भएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरका अनुसार प्रतिबन्धपछि त्यसलाई हटाउन टिकटकले हालसम्म कयौं पत्रहरू पठाइसकेको छ। अघिल्ला पत्रहरूमा चाहिँ उसले आफूलाई घाटा लागेको तथा नेपाललाई पनि आर्थिक रूपमा क्षति भयो भन्ने खालका तर्क गर्ने गरेको थियो। उहाँले भन्नुभयो, अहिले पठाएको इमेलमा अलि फरक खालको कुरा आएका छन्। यसपालि उसले नेपालका विद्यमान तथा नेपाल सरकारले तोकेका सबै खाले नीति, नियम, निर्देशिका र कार्यविधिहरू पूर्ण रूपमा पालना गर्ने भनेर मन्त्रीज्यूलाई नै सम्बोधन गरेर इमेल पठाएको छ। ठाकुरले दिएको जानकारी अनुसार टिकटकको सार्वजनिक नीति र सरकारसँगको सम्बन्ध हेर्ने दक्षिण एसिया प्रमुखले उक्त इमेल पठाएका थिए। यसअघि पनि उनले नेपालका प्रधानमन्त्री सहित सञ्चार मन्त्री र दूरसञ्चार सेवाको नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणलाई पनि पटक पटक पत्रचार गरिसकेका थिए। सरकारले टिकटकमाथिको प्रतिबन्ध हटाएसँगै सामाजिक सञ्जालमा कतिपयले यसबारे सकारात्मक धारणा व्यक्त गरेका छन्। उनीहरूले सरकारले अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्दै प्रतिबन्ध फुकाउनु उपयुक्त हुने सुझाव दिएका छन्। यद्यपि अधिकारीहरूले मन्त्रिपरिषदबाट प्रतिबन्ध लगाइएकाले सोही बैठकबाट मात्र प्रतिबन्ध हटाउनु पर्ने भएकाले केही समय लागेको बताएका छन्। सरकारी निर्णय आउनु अघि नै केही इन्टरनेट सेवा प्रदायकले टिकटक चल्ने बनाइसकिएको पाइएको छ। यसबारे सोधिएको प्रश्नमा हाल टिकटक चल्न थालिसकेको सुविसु केबल नेटका सञ्चालक समेत रहेका इन्टरनेट सर्भिस प्रोभाइडर एसोसिएसनका नेपालका अध्यक्ष सुधीर पराजुले भन्नुभयो, हामीले प्रतिबन्ध लगाउने क्रममा सरकारले दिएको लिङ्कहरू बन्द गरेका छौँ, तर त्यस्ता लिङ्कहरू परिवर्तन भइरहन्छन्, त्यसैले गर्दा चलेको हुनसक्छ, तर औपचारिक रूपमा हामीले पनि खुलाएका छैनौँ। टिकटक आफैले पनि कतिपय परिवर्तन गर्दा एपको लिङ्क खुल्ने हुनसक्छ, तर हामीले अहिलेसम्म खुलाएका छैनौँ र सरकारले पनि हामीलाई त्यस्तो निर्देशन दिएको छैन। नेपालको सबैभन्दा ठुलो इन्टरनेट सेवा प्रदायक भन्ने वर्ल्ड लिङ्कका अध्यक्ष दिलीप अग्रवालले चाहिँ आफूहरूलाई टिकटक खोल्नु भनेर निर्देशन नआएको बताउनुभयो। हालसम्म सरकारको तर्फबाट प्रतिबन्ध हटेको जानकारी नआएकाले हामीले टिकटकलाई चल्ने बनाएका छैनौँ। उहाँले भन्नुभयो, यदि सरकारले खोल्ने निर्णय गर्छ र त्यस्तै निर्देशन दिन्छ भने हामी त्यसलाई पालना गर्छौँ।